नमस्कार साथीहरू, मेरो मनको कुरा युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु हैन। अनि अब यो एन्जाइटीको विषयमा कुराहरू, भिडियोहरू मैले सबै कुराहरू राखिराखेको छु। अनि हजुरहरूको जिज्ञासाहरू पनि मैले राखिराखेको छु। अनि हजुरहरूले मबाट हैन कति कुराहरू मैले हजुरले गर्दाखेरि मलाई हेल्प हो भनेर मलाई एकदमै यो कुराले पनि एकदमै खुसी मिलिराखेको छ हैन। अनि आफ्नो जिज्ञासाहरू, आफ्नो कुराहरू राख्न पाउँदा मलाई पनि एकदमै धेरै खुसी लागेको छ र अनि हजुरहरूलाई हेल्प गर्न पाउँदा पनि मलाई एकदमै खुसी लागेको छ। र यसरी नै हामी एकअर्कामा साथ सपोर्ट भएर चाहिँ अगाडि बढ्यौँ भने यसलाई हामी जित्न पनि सक्छौँ हैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म अब कुन विषयमा कुरा गर्दैछु भने हैन, अब यो हामीलाई समस्या त भयो हैन, यो हुन्छ, तर यो अब एन्जाइटी किन हुँदो रहेछ हैन, मैले किनभने मेरो आफ्नो अनुभवहरू कति कुराहरू मैले अब गरेको कुराहरू त अब यो 5-6 वर्षको अवधिमा त धेरै अनुभवहरू मैले बटुलेको छु नि त। अनि आफ्नो अनुभवहरू सेयर गरेर चाहिँ अनि हजुरहरूलाई पनि साथ सपोर्ट मिलोस् हैन, के कुराले गर्दा यस्तो हुँदो रहेछ हामीलाई, के भएर हामीले के के सोचहरू राखेको हुँदो रहेछौँ र त्यो भन्ने कुरा चाहिँ हैन, अब त्यसो कस्तो तरिकाले चाहिँ असर गर्दो रहेछ भन्ने कुराहरू चाहिँ अनि यसमा म अलिकति राख्न गएको छु आज चाहिँ है। अब यो एन्जाइटी हुनुभन्दा हैन, एन्जाइटी हुनुभन्दा अलिकति अगाडि चाहिँ मलाई अब अलिकति अगाडि हैन, त्यो हुनुभन्दा ठ्याक्कै अगाडिसम्म मेरो सोचाइहरू चाहिँ कस्तो टाइपको थियो भन्दाखेरि हैन, अब जस्तै हामी अब घरमा हस्बेन्ड, म, बच्चा अब हामी बसिराखेको हुन्छौँ नि त हैन। अनि अब मेरो हस्बेन्ड चाहिँ कतै जानुभयो क्या अब हैन, बाइक लिएर अब जस्तै केही काममा बाहिर निस्किनु भयो भने अब उहाँ घरमा नआइन्जेलसम्म, तर मलाई एन्जाइटी छैन केही थाहा पनि थिएन, भएको पनि थिएन, तर अब उहाँ हिँडेर अब नआइन्जेलसम्म चाहिँ अब हिँडेको एकछिन पछाडिदेखि या अब आउने बेलामा हैन, मलाई चाहिँ अब एकदमै धेरै ला के भयो होला, कसो भयो होला, ला यस्तो पो भयो कि, अब मैले यस्तो सुन्नु पो पर्ने हो कि भनेर एकदमै धेरै नेगेटिभ सोच्ने क्या, एकदमै धेरै ला यो भयो कि त्यो भयो कि, अब यस्तो भयो भने यस्तो हुन्छ होला, अब यस्तो होला भनेर त्यो दिमागले चाहिँ हरेक कुरा भ्याइसक्यो के। अब हुने चाहिँ भएको चाहिँ केही होइन, तर दिमागले चाहिँ नेगेटिभ हरेक कुराहरू हामीले त्यो सोचिसकेको हुन्थ्यो क्या, मैले त्यो सोचेको सोचिँदो रहेछ क्या। अनि त्यो सोचले गर्दाखेरि चाहिँ हामीलाई नकारात्मक असर परिराखेको हुँदो रहेछ दिमागमा हैन। अब त्यो त हामीलाई त थाहा हुँदैन। अनि त्यो हुन्थ्यो मलाई हैन, मैले त्यो सोच्थेँ हैन, त्यो मेरो गलत सोच रहेछ, लास्टमा गलत विश्वासमा गएर परिणत पनि हुँदो रहेछ त्यो कुराले। अनि हामीलाई यसरी एन्जाइटी उत्पादन गर्दो रहेछ हैन। अब अवेर भएर अगाडि बढौँ भन्ने कुरो लागेको क्या मलाई, किनभने हाम्रो नकारात्मक सोचले चाहिँ हामीलाई कति असर पार्छ भन्ने कुराहरू अब अहिले बुझ्दैछु नि त मैले हैन। अनि त्यो भएर पनि एकदमै यो एकदमै गलत सोचाइहरू रहेछ हैन। अनि त्यस पछाडि जस्तै हामीले अब यो अहिले त सामाजिक सञ्जाल छ हैन, टिकटक, युट्युब हरेक छ नि त। अनि दिनदिनै नराम्रो घटनाहरू सुनिराखेको हुन्छौँ हामी, देखिराखेको हुन्छौँ नराम्रो कुराहरू हामीले अब यस्तो भयो रे त्यस्तो भयो अरे भनेर सुनिराखेको हुन्थ्यौँ। अनि त्यो बेलामा चाहिँ मलाई कस्तो हुन्थ्यो भने अब कसैको केही नराम्रो घटनाहरू सुन्यो हैन, अनि सुनेपछि चाहिँ त्यो कुरा एकदमै दिमागमा आउने क्या। अनि त्यस पछाडि चाहिँ एकदमै धेरै गाह्रो हुने क्या, त्यो कुराहरू सोचेर एकदमै मनमा नरमाइलो लाग्ने, खिन्न लाग्ने हैन। अब हाम्रो हातमा त केही पनि छैन नि त हैन, सबै भगवानको हातमा छ हैन, भगवानले जे दिनुहुन्छ हामीले त त्यो स्वीकार्नुपर्ने हुन्छ। तर पनि अब त्यो कुरा चाहिँ एकदमै धेरै आफूलाई चाहिँ एकदमै धेरै नराम्रो लाग्ने कि त्यो अब 2 दिनसम्म 3 दिनसम्म पनि त्यो कुराले हर्ट गरिराख्ने क्या आफूलाई। त्यो पनि हाम्रो एकदमै गलत सोचाइ रहेछ है, त्यस्तो तरिकाले सोच्नु नहुने रहेछ हैन। म चाहिँ त्यो तरिकाले सोच्थेँ भने अहिले चाहिँ म मेरो सोचाइहरू सबै चेन्ज भएको छ हैन। अब कुनै पनि कुराहरू घटनाहरू घट्यो हैन, घटना घटेर हामीले त्यसलाई अब नेगेटिभ तरिकाले सोचेर चिन्ता लिएर त के हुन्छ भन्नु न लु, आफूमै यसरी रोगहरू सिर्जना हुँदो रहेछ भने त्यसमा त अब जे हुन्छ भयो सक्यो भन्ने त्यसलाई अब सिरियसली तरिकाले एकदमै धेरै पीडित भएर त्यसैमा घोटिएर त्यसमै रोमलिएर नबस्ने कि त्यो कुराहरूले पनि हामीलाई एकदमै धेरै गाह्रो बनाउँदो रहेछ हैन, नराम्रो बाटोतिर लैजाँदो रहेछ, एन्जाइटीको बाटोतिर लैजाँदो रहेछ र यसलाई पनि हामीले अवेर भएर अगाडि बढ्नुपर्ने रहेछ हैन। अनि त्यस पछाडि चाहिँ अनि अब हैन सामान्य कुराहरू हैन, सामान्य सामान्य यस्तै सामान्य कुराहरूबाट चाहिँ हाम्रो नकारात्मक दृढ विश्वास बन्दो रहेछ क्या। अनि त्यस पछाडि यो नकारात्मक दृढ विश्वास चाहिँ हैन, हाम्रो यो नकारात्मक विश्वास चाहिँ अब नकारात्मक दृढ विश्वासमा गएर चाहिँ बदलिँदो रहेछ के हैन। अनि नकारात्मक दृढ विश्वासमा गएर बदलिसकेपछि चाहिँ हामीले सामान्य सामान्य कुराहरूमा पनि हामीलाई एकदमै धेरै गाह्रो हुने, एकदमै धेरै डर लाग्ने, एकदमै धेरै चिन्ता लाग्ने, किनभने त्यो सामान्य कुरा पनि गएर नकारात्मक दृढ विश्वासमा त गयो। अनि यो नकारात्मक विश्वास बनिसकेपछि चाहिँ हामीलाई यसलाई सकारात्मक बनाउनलाई हैन हामीलाई चाहिँ एकदमै धेरै टाइम लाग्दो रहेछ र यो कुराले चाहिँ नि हामीलाई माथि उठ्नै नदिँदो रहेछ क्या नकारात्मक विश्वासले चाहिँ। अनि हामीलाई चाहिँ माथि उठ्न नदिँदो रहेछ। अनि त्यस पछाडि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अब हामीलाई त्यो कुराहरू सामान्य हो होइन, मैले यो कुराहरूबाट चिन्ता लिनु हुँदैन, पिर गर्नु हुँदैन, पीडा गर्नु हुँदैन भन्ने लाग्छ। तर हामीलाई त्यो नकारात्मक विश्वासले चाहिँ यति धेरै गाँजेको हुन्छ कि हामीलाई त्यो सामान्य हो भन्ने थाहा हुँदा हुँदै पनि त्यो यसमा मैले चिन्ता गर्नु पर्दैन, यो चिन्ता गर्ने विषय होइन र म यो कुराहरू सोच्दिनँ भन्दाखेरि पनि त्यो विश्वास एउटा बनिसकेको हुन्छ नि त, हामीभित्र एउटा नकारात्मक विश्वास बनिसकेको हुन्छ। यो अवचेतन मनभित्र गएर चाहिँ त्यो कुराहरूले चाहिँ एकदमै विश्वास त्यो गढेर बसिसकेको हुन्छ नि त होइन। अनि अब त्यसलाई हामीले त्यो गढेर बसेको एउटा ढिक्को भएर बसेको कुरालाई चाहिँ अब हामीले त्यसमा राम्रो कुरा भर्दै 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 अनि अब हामीभित्र चाहिँ एउटा बत्ती बाल्नु पर्यो क्या होइन। बत्ती भनेको के हो भन्दा ज्ञानको बत्ती होइन। अब जहाँ उज्यालो हुन्छ त्यहाँको अन्धकार त आफै हराएर जान्छ नि त। त्यो भने जस्तै अब यो हरेक टेक्निकहरू प्रयोग गरेर चाहिँ होइन आफूलाई त्यो नकारात्मक विश्वासलाई सकारात्मकमा कसरी ढाल्ने र कसरी परिवर्तन गर्ने भन्ने कुराहरू हुँदो रहेछ होइन। अनि यो आफूले सिक्दै सिक्दै सबै कुराहरू प्रयोग गर्दै गइसकेपछि चाहिँ अनि आफूमा काम गरेर अगाडि बढेपछि चाहिँ योहरू चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ एउटा नकारात्मक दृढ विश्वासलाई सकारात्मक परिवर्तन गर्न चाहिँ होइन परिवर्तन गर्न चाहिँ सक्ने रहेछौँ। अनि चाहिँ अब यो नकारात्मक दृढ विश्वासको पनि कुराहरू भने मैले होइन। अनि हामीलाई अब यो अब सानो सामान्य कुराहरू तिल जत्रो कुरालाई चाहिँ पहाड जत्रो बनाउने स्वभाव भएको हुन्छ कि यो बेलामा होइन। त्यो हामीलाई हरेक कुरा हाम्रो हरेक फिलिङ्सले पनि हामीलाई त्यसरी नै हानिरहेको हुन्छ, हामीमा आउने विचारले पनि हामीलाई त्यसरी नै हानिरहेको हुन्छ होइन। आफूले आफैसँग पनि कस्तो टाइपको त्यो गाह्रो भइरहेको हुन्छ कि त्यो बेलामा होइन। अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई एकदमै धेरै गाह्रो भएको हुन्छ। अनि यो नकारात्मक दृढ विश्वासको कारणले गर्दाखेरि चाहिँ होइन हामीलाई एकदमै धेरै गाह्रो भएको, धेरै नै पीडा भएको चाहिँ त्यो भएर रहेछ होइन। अनि त्यसमा कसरी काम गर्ने, अनि त्यसलाई कसरी हामीले परिवर्तन गर्ने, अनि आफू हामीले त्यसलाई चाहिँ कसरी के अरे नकारात्मकतालाई चाहिँ सकारात्मकमा ढाल्ने र परिवर्तन गर्ने भन्ने आइडियाहरू कुराहरू त अब अरू भिडियोहरूमा पनि छ होइन, हजुरहरूले हेरेर सिकेर गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब हामीलाई त पीडामा बस्ने होइन रहर त होइन नि त होइन। अब त्यो हामीले हरेक कुराहरू मिलाएर अगाडि बढिराखेको हुन्छौँ र पनि हामीलाई धेरै नै गाह्रो भइराखेको हुन्छ होइन। अनि अब त्यसमा चाहिँ हाम्रो दिमागको केमिकलहरूको पनि हात हुँदो रहेछ क्या होइन। अब हाम्रो दिमाग हामीले हामीलाई कन्ट्रोल गर्नुपर्ने, हामीलाई चाहिँ हाम्रो दिमागले चाहिँ बसमा राखेको जस्तो फिल हुन्छ नि त होइन। अनि त्यसमा चाहिँ अब केमिकलहरूको पनि एकदमै हात हुँदो रहेछ होइन। यो हाम्रो दिमागको सेरोटोनिन, डोपामिनको लेभल चाहिँ एकदमै घटेको हुँदो रहेछ क्या त्यो बेलामा होइन। अनि हामीले चाहेर पनि खुसी हुन सक्दैनौँ के होइन, चाहेर पनि हामी त्यो के भन्ने खुसी हुन, रमाइलो गर्न त्यो कदापि पनि सक्दैनौँ के। त्यसमा चाहिँ हाम्रो दिमागको चाहिँ अब धेरै खेल पनि हुँदो रहेछ होइन। त्यो कुराहरू हामीले बुझेर सबै कुराहरूलाई मजाले बुझेर त्यो कुराहरू सबैमा अवेर भएर होइन, यो भनेको यस्तो रहेछ, यो भनेको यस्तो रहेछ, यो भनेको यस्तो रहेछ, अनि यो कुरालाई चाहिँ मैले यसरी चाहिँ सिक्ने रहेछ, प्रयोगमा ल्याउने रहेछ र यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले जान्दै सिक्दै बुझ्दै गयौँ भनेदेखि चाहिँ अनि त्यहाँबाट आफूमा पनि प्रयोग गर्दै आफूमा लागू गर्दै गयौँ भनेदेखि चाहिँ यो सबै कुराहरूबाट चाहिँ पार पाउन सकिन्छ होइन। धैर्य गरेर अगाडि बढ्नुपर्छ, आत्तिनु चाहिँ हुँदैन होइन। आत्तिन सक्ने क्षमता त हामीमा बढेको हुन्छ होइन, तर पनि त्यसलाई पनि एउटा हामीले चाहिँ सचेत भएर अगाडि बढ्यौँ भने चाहिँ यो कुराहरूलाई समाधान गर्न चाहिँ सक्छौँ होइन। अब मैले जानेको बुझेको अब मैले भोगेको कुराहरू यहाँहरू मार्फत मैले हजुरहरूलाई पनि केही सहज होस् भन्ने हिसाबले चाहिँ राखेको छु। कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला होइन कमेन्ट मार्फत।
आजलाई चाहिँ मैले चाहिँ यति नै कुराहरू राखेँ। हस् त, धन्यवाद।